पहिला त्यस्तो गर्मी थिएन, अहिले वात्तै गर्मी बढेछ कतारमा गाइस। बाहिर त हिँड्न सकिँदैन। अब बिहान मौसम देख्न सक्नुहुन्छ, यो बिहानको 7 बजेको मौसम यस्तो छ। अब दिउँसो चाहिँ के हालत होला। बिजोग छ, काठमाडौँ पुरा डुबान छ।
35 डिग्री रहेछ,
बालेन शाहको सहरै डुब्यो भन्ने छ न्युजमा पुरै।
35 डिग्री पुगेछ यार।
टक्क लाएर हामी होटलमा आइसकेको छौँ। ल गाइस, फाइनली आइपुग्यौँ है। कति पऱ्यो यसलाई? 2 रुपियाँ 56 पैसा। टमाटरलाई तिनवटा टमाटरलाई 2 रियाल। फल्न मात्र बाँकी छ है गाइस यो घामले। अब चस्माले हम्किन पर्ला जस्तो छ कि।
हो होइन,
हजुर है, सकिन गाह्रो छ ल गाइस। ल गाइस, अब खसीको मासु पकाइसक्यो। अब टक्क लाएर अब हामी चाख्ने तयारीमा छौँ। खोइ ढकन, खोइ थाल। टेस्ट कस्तो छ भन्नु त? पाएको छ अहिले पनि। ल गाइस है, आमामा तातो छ लास्टै। पाकेको छैन, पाकेको छ। Hello everyone, welcome to the new vlog guys. Welcome, स्वागत छ। मेरो सन्चै आएर म पनि सन्चै छु। आजको छुट्टीको दिन सो खसीको मासु लिन दाजुहरू म यसो मार्केटतिर जाँदैछौँ। टक्क लाएर बिहानको यस्तो बिहान पनि यस्तो घाम लागेको छ। टाइम भन्नाले नेपालको अहिले कतारको टाइम ठ्याक्कै 7:30 भएछ। त्यही घाम झुल्किरहेको छ टक्क लाएर बिहानमा, बिहान पखेको मौसम टक्क लाएर हामी जाँदैछौँ। कस्तो बिहान बिहान कस्तो गर्मी है दाइ?
नेपालमा पानी पर्ने बिजोग छ।
नेपालमा त पानी पर्नु छ, यहाँ गर्मी छ बिहान बिहान। काम चलिरहेको छ त्यही त होइन? के फ्याक्ट्री छ त्यो दाइ?
स्टिलको।
स्टिलको त्यस्तै लाग्यो।
A few moments later.
बिहान बिहान उठेर कपाल सपाल काटेर टक्क लाएर अब खसीको मासु लिनको लागि हामी त्यसतर्फ जाँदैछौँ। अब कति महिना छ जाडो हुन अझै? जाडो आउन त अझै
ए अब एक महिना बाँकी
महिना। पहिला त्यस्तो गर्मी थिएन, अहिले वात्तै गर्मी बढेछ कतारमा गाइस। बाहिर त हिँड्न सकिँदैन। अब बिहान मौसम देख्न सक्नुहुन्छ, यो बिहानको 7 बजेको मौसम यस्तो छ। अब दिउँसो चाहिँ के हालत होला अहिले होला? कति होला अहिले टेम्परेचर त अहिले? अहिले म्याक्सिमम् कति होला अहिले बिहानको?
टेम्परेचर होला यार, 25 40 डिग्री माथि नै होला। हेरौँ है,
40 त छैन होला सायद, अलिक कम्ती होला अहिले।
हेरौँ न, यतिखेर त देखाइहाल्छु।
नेपालतिर पानी परेर बिजोग छ, काठमाडौँ पुरा डुबान छ।
35 डिग्री रहेछ,
बालेन शाहको सहरै डुब्यो भन्ने छ न्युजमा पुरै।
35 डिग्री पुगेछ यार।
35 डिग्री पुगिसकेको छ यताबाट पनि।
यताबाट यहाँबाट जाने
उताबाट गयो पनि हुन्छ, यताबाट छिटो हुन्छ होला नि यताबाट। त्यहाँ गाह्रो छ यहाँ काम गर्ने, यहाँ पनि त्यस्तै रहेछ काम गरिरहेको छ सायद।
काठमाडौँ डुबान छ, यहाँ गर्मी छ है। ड्युटी जानको लागि आदेश के रहेछ यो पनि क्याम हो दाइ, यो होइन होला, यो उता लेभल क्यामै रहेछ। यो थोत्रो पानी नपरेर होला सायद, यो तुन नभ्याएको सायद, यस्तो कचौडा गाडी छ। धोइसकेपछि राम्रो हुन्छ होला सायद। हामी यो साइडबाट आएको थियौँ पहिला पनि दाइ। मस्त लाएर काम चलिरहेछ। के को टावर यो घन्टी जस्तो छ त दाइ, यो मस्जिद होला यो सायद। गर्मी छ लास्टै गाइस, धुलो पनि उडिरहेछ, गर्मी त्यस्तै धुलो उडिरहेछ। ठ्याक्कै यहाँबाट हामी पहिला उताबाट आउँथ्यौँ होइन दाइ। ल गाइस, अब हामी लेनमा आउन जस्ट 5 मिनट बाँकी छ, त्यसको अगाडि बढ्दैछ। ठ्याक्कै 47 देखि 40 45 नम्बर रहेछ। बल्ल हल्का शीतल जस्तो महसुस भइरहेको छ। देख्नुहुन्छ कि हामी यस्तो छ हालत। ल गाइस, फाइनली लेनमा आइपुग्यौँ। टक्क लाएर यहाँ यो मार्केटमा अलिअलि अफर हुन्छ। अहिले त एटिएममा त पुरा खाली छ, लाइनै छैन त। कपाल काट्ने खोल्यौँ यो ड्युटी जानको लागि उता यसमा आएको छ।
नेपाली त्यो खसीको मासु
अँ सिधै उता अगाडि डाइरेक्ट यो छ नि, यो मेन क्रस गर्ने, क्रस गरेपछि उतापट्टि सिग्नलको उता साइडमा। हजुर जानुभएको छैन त्यहाँ? तर खुले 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 खुल्छ होला नि, 7 त बजिसक्यो खै। दुम दुम गनाउँछ छ। यो चस्माले तिर्मिट देखाइरहेको छ होइन त्यहाँ? खासै बाहिर भएको छैन त। के गर्नु आउँछ यहाँ गाडी काट्न त। रोड क्रस गर्दै त्यहाँ गाई जब त्यहाँ कुखुराहरू के के पाइन्छ, फ्रेसहरू, गोरु सबै पाइन्छ त्यहाँ ठाउँमा हो। हामी उता साइडतिर जाँदैछौँ, भाग्नुपर्छ यहाँ त। कस्तो धुलो उडेको। अहिले त यहाँ खतरा बनाएर रहेछ यार, टक्क अगाडिपट्टि अगाडिपट्टि काम धमाधम चलेछ गाइस। अब यहाँ दाजु पुरै काममा हुनुहुन्छ। त्यहाँ एउटा मार्केट छ, हामी गएको थियौँ काका र म अस्ति नै। गर्मीले पसिना निस्किसकेको छ। बिहान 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 यस्तो पर्छ। ल गाइस, फाइनली हामी नेपाली खसी पसलमा आइपुगेको छौँ, देख्न सक्नुहुन्छ। टक्क लाएर हामी पसलमा आइसकेको छौँ। ल गाइस, फाइनली आइपुग्यौँ है। ल गाइस, फाइनली हामी नेपाली खसी पसलमा छौँ। टक्क लाएर अब लिने तयारीमा छौँ। दाजुले टक्क लगाएर जोखिरहनु भएको छ। अब यो पे गर्दै हुनुहुन्छ पैसा, सबै मिक्स हो है। ल गाइस, यही हो नेपाली खसी पसल। जय महादेव। ल सामान पनि गाइस, यही हो नेपाली खसी मासु देख्न सक्नुहुन्छ। यही हो, टक्क लाएर यस्तो छ। ल गाइस, ल फाइनली खसीको मासु लिएर हिँड्ने अब रुमतिर होइन दाइ। कति पऱ्यो अरे? 25 रियाल। ल गाइस, अब हामी ल्यान्डमार्कभित्र छिरेर केही सामान लिनको लागि अब भित्र छिर्ने क्रममा छौँ। टक्क लाएर यही हो ल्यान्डमार्क। त्यहाँ गएर खसीको मासु लिएर रुमतिर जानुभन्दा पहिला अब के के सामान किन्नु भन्नु अहिले टक्क लाएर हामी अब ल्यान्डमार्क टक्क हामी भित्र छिर्ने क्रममा छौँ। फाइनली ल्यान्डमार्कभित्र छिर्यो हामी। टक्क लाएर टमाटर समाटर के के लियौँ। यहाँ चाहिँ यस्तो छ। सर के लिने टमाटर चाहिँ कसरी यो टमाटर के फल यस्तो हो? टमाटर किरा यस्तो छ। कति रुपियाँ यो चारवटा खजुरलाई यार? यहाँ चाहिँ सोधेँ यार। अब टमाटर खुर्सानी, लसुन, अदुवा किनेर हामी अब जोड्ने प्रक्रियामा छौँ। टक्क लगाएर कति पऱ्यो होला? 2 रुपियाँ 56 पैसा। टमाटरलाई तिनवटा टमाटरलाई 2 रियाल, खुर्सानीलाई 1 पिस।
तिमीले अरू के हेर्नु छ?
अरू के हेर्नु र?
यहाँ कति कति गर्नु
ल गाइज, अब हामीले टमाटर खुर्सानी सबै लिएर अब टक्क लगाएर अब रुमतिर जानुभन्दा पहिला टक्क लगाएर मार्केटबाट निस्किने क्रममा छौँ। चस्मा नि कहाँ लाग्यो? ल गाइज,
1 minute later.
हो गाइज, मामा सकिँदैन हो। यस्तो बिहान पख अहिले नेपालको 7:30 8, ए कतारको 7:30 8 बज्यो, यस्तो छ देख्न सक्नुहुन्छ, पसिना भिजिसकेको। दिउँसो के हालत होला सायद भन्नु आफै। अब अब नेपालमा त्यही त हो नि, अब नेपालमा पानी परेर डुबान छ, यहाँ गर्मीले यस्तो हालत छ, प्रत्यक्ष देख्न सक्नुहुन्छ।
डिमान्ड डिमान्ड बोल डिमान्ड।
र कस्तो छ गर्मी भनिदिनु त दाइ हल्का।
गर्मीको त कुरै छोडौँ, यो कतारको सूर्यको घामको कुरै छोडौँ। मेरी मायालु अन्तै बिजी छ, हो मेरी मायालु अन्तै बिजी छ, उनको त कुरै छोडौँ।
अन्तै बिजी छ कुरै छोडौँ, कतारको कुरै छोडौँ गर्मीको।
जीवन सङ्घर्षमा तिमीले मलाई
भन्थ्यो आमा नेपालमा सुख छ।
पुग्छ। जुपनीमा आइरे आइरे, जुपनीमा तिमीसँग जाइरे।
हेलो दाइ, ढलिन्छ क्या हो? ढल्न मात्र बाँकी छ है गाइज यो घामले। अब चस्माले हम्किन पर्ला जस्तो छ कि।
हो, होइन
हजुर है, सकिन गाह्रो छ ल गाइज। हजुर गाइज, फाइनली हामी ड्याममा आइपुगेको छौँ। अब भित्र इन्ट्री गर्ने तयारीमा छौँ। पसिनाले चुपचुपै भइसकेछ। टक्क लाएर किरे किरे रुममा आइपुगेको छौँ। आनन्द भयो। फाइनली रुममा आइपुग्यौँ हामी। ल गर्मी लास्ट भयो। ल अनि एकैछिनपछि अब भिडियो बनाउँछौँ, एकैछिनपछि हजुरलाई सबै भिडियो देखाउनेछौँ। ल गाइज, ल गाइज, फाइनली अब यसो होटल सेवनको व्यवस्था सबै भइसक्यो। अब यसो बकला गरेर चामल लिनको लागि जाँदैछु। के कति पर्छ हजुरलाई देखाउनेछु। एक केजीको कति प्राइस छ, टक्क तिनजना हामी खाने, तिनजनाको लागि 1 किलो भए पुग्छ भनेर हामी म टक्क लगाएर बकला यहाँ पछाडिको बकलातिर जाँदैछु है गाइज। त्यहाँ गएपछि हजुरलाई देखाउनेछु। ल गाइज, फाइनली चामल लियौँ, धेरै भएछ, बराबर हो क्या। टक्क लाएर चामल सामान लियो गाइज, टक्क लाएर पे गर्न जाँदैछु। गाइज किचनमा आइपुग्यौँ, तयारी भइसक्यो। दाइले पुरा तयारी गर्दै हुनुहुन्छ टक्क लाएर। यी टमाटर समाटर सबै व्यवस्था भयो। मैले चामल ल्याइसकेँ, ठ्याक्कै 5 पऱ्यो दाइ, 5भन्दा कम्ती निस्किँदै थिएन, 7:30। गाइज 5 रियलको देख्न सक्नुहुन्छ यहाँ, 5 रियलको चामल हो 1 केजी। टक्क लगाएर म किचनमा आइसकेको छु। यहाँ मिक्सरमा अब मिक्सिङ गर्ने तयारीमा छ। यहाँ चिकन मसला सबै यहाँ व्यवस्था भइसकेको छ। मोटरसम्मको
5 minutes later.
Finally ready भयो खसीको मासु, देख्न सक्नुहुन्छ। टक्क लगाएर मस्त भयो भाइ,
चाख्नु न, खाने चाख्नु पनि पऱ्यो।
चाख्नु त पऱ्यो, तातो तातो होला। लगाइ जब खसीको मासु पकाइसकियो, अब टक्क लगाएर अब हामी चाख्ने तयारीमा छौँ।
लगाइदियो।
खोइ टक्क लगाउनु, खोइ थाल टेस्ट कस्तो छ भन्नु त? पाएको छ। आमामा, तातो छ लास्टै। लागेको छैन एकदम, लागेको छैन। ल गाइस, ल फाइनल्ली हाम्रो रेडी भइसकेको छ खाना, खसीको मासु टक्क लाएर दाइले पस्किँदै हुनुहुन्छ।
हो ड्याङ
ड्याङ्ग टक्क लाएर मैले पनि भर्खरै कपाल काटेर आएँ, ठ्याक्कै दाजुले काटिदिनु भएको।
यहीँ बस्नु पऱ्यो म।
सबै खोला ठुलो त दाइ, अलिअलि खोज्दैछ। टक्क लाएर यहाँ पस्किँदै हुनुहुन्छ दाइले।
ड्याङ्ग खाने हो।
ड्याङ्ग खाने। आज त अफर छ लास्टै दाइ, पेरिसमा 4 रियलको टी सर्ट।
त्यसको कहाँबाट हेरेको तिमीले?
अहिले मैले त्यसमा हेरेको, मोबाइलमा देखाएको थियो।
मोबाइलमा खोर्सानी को खाने हो?
तिमी थालियो काका।
रस यसरी हाल्नु भएन,
रस पनि टक्क हाल्नु दाइ,
हो त्यसरी।
नम्बर 1
पुरै खोलात खुलुत
हो
पोल्यो।
पोल्यो।
कसको खुवाइ भन्छ नि, एकैचोटि हाल्ने खाने होइन मा?
यता बसी, यता बसेर
खुर्सानी खानुपर्छ क्या हो?
खानु त यहाँ त कहाँ गएको कहाँ कहाँ हुँदैन।
यहाँ बसेमा
खाने हो
खुर्सानी दाइ खै एक दुईवटा टोकिदिनु टक्क लाएर।
हिजोको त्यो दाँतले दाँत खुरिरहेको काका यार,
केले
अमिलो रहेछ कि त्यो पनि दाइ। ल गाइस, ल
दाँत दुखिरह।
कागती खाने हो?
हामी खाने तयारीमा छौँ। ल कागती पनि सर र निचारिदिनु खानामा।
चक्कु छैन यहाँ।
कराएको पछाडि।
यो खाना ल गाइस।
कागती हुन्छ, कागती खाइदियो त्यहाँ।
ल गाइस, अब आजको भिडियो यति नै हो। भिडियो कस्तो लाग्छ लाइक सेयर सब्सक्राइबहरू गरिदिनु। ल गाइस, बाई बाई।